नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। सधैँ जस्तो आज पनि बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो लिएर म यहाँ उपस्थित भइसकेको छु। साथीहरू, 2082 साल पुस 23 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको पहिलो नम्बरको क्वेसन रहेको छ। म विषयवस्तुलाई ढिला नगरिकन सिधै सुरु गर्छु। एक नम्बर क्वेसन छ, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो? सन् 2026 जनवरी 3 मा। एकचोटि फेरि क्वेसन दोहोऱ्याउँछु। अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगियो? सन् 2026 जनवरी 3 मा। अमेरिकाको यो कदमले विश्वव्यापी रूपमा सैन्य हस्तक्षेपको बाटो खोलेको बताएको छ। अमेरिकाको नार्को टेरिजम लागु औषध आतंकवादको आरोप लगाएर एक सार्वभौम देशको बहालवाला राष्ट्र प्रमुखलाई पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गरिएको छ। भेनेजुएलामाथि सैन्य अपरेसनपछि ट्रम्पले अमेरिकी तेल कम्पनीहरू भेनेजुएला जाने, अर्बौं डलर लगानी गर्ने र अमेरिकाले ठूलो परिणाममा तेल बेच्ने रणनीति सार्वजनिक गरेको छ। अमेरिकाले मादुरोलाई लागु औषध तस्कर भनेर चित्रण गरे पनि यो सैन्य कारवाहीको उद्देश्य भेनेजुएलाको गर्भमा रहेको विशाल तेल भण्डार भएको जानकारहरूको भनाइरहेको छ। भेनेजुएलासँग विश्वको करिब 20% तेल भण्डारण रहेको मानिन्छ। सन् 1999मा ह्युगो चावेज सत्तामा आएपछि नै दुई देशबीच बिग्रिएको सम्बन्ध मादुरोले सत्ता सम्हालेपछि थप उत्कर्षतिर अगाडि बढेको थियो। यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्र नभई ल्याटिन अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास भएको बताइएको छ। त्यसै गरी तपाईँलाई थाहा छ, यो उहाँलाई अपहरण गरिसकेपछि मारिया कोरोना माचाडोलाई कार्यवाहक राष्ट्र प्रमुखको जिम्मेवारी दिएको छ। उहाँ चाहिँ सन् 2025 को नोबेल शान्ति पुरस्कार पनि विजेता पनि हो। 2 नम्बर क्वेसन, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो? कुल जम्मा 11,58,459। सन् 2024 मा 11,47,548 पर्यटक नेपाल भित्रिएका थिए। त्यस्तै गरी सन् 2025 मा नेपालमा पर्यटकको आगमन भारतबाट 2,92,438, 25.2%, अमेरिकाबाट 1,12,316, 9.7%, चीनबाट 95,480, 8.2%, बेलायतबाट 57,545, 5.1%, बङ्गलादेशबाट 49,357, 5%, अस्ट्रेलियाबाट 37,550, 2.6%, श्रीलङ्काबाट 30,243, 2.6%, त्यस्तै गरी थाइल्यान्डबाट 30,227, 2.6%, जर्मनीबाट 24,763, 2.13% रहेको छ। त्यसै गरी 3 नम्बर क्वेसन छ, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? लेखनाथ साहित्य पुरस्कार सन् 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? प्राध्यापक घनश्याम कण्डेल। पुरस्कार राशि रु 1 लाख। पुरस्कार राशि रु 1 लाख रहेको छ। कुन्ती देवी साहित्य पुरस्कार गङ्गा कर्माचार्य पौडेल, राशि रु 25,000। लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारी, राशि रु 25,000। त्यसै विक्रमसम्म 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट सम्मान गरिँदै आएको छ। 4 नम्बर क्वेसन छ, सरकारले कर्मचारी सरुवाको व्यतिथि अन्त्य गर्ने उद्देश्यले कार्यान्वयन गर्न थालेको व्यवस्था कुन हो? सफ्टवेयर पद्धति माध्यम। कर्मचारी सरुवामा सधैँ भनसुन गर्नुपर्ने, पहुँच हुने कर्मचारीलाई सुगम कार्यालयमै र पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमा नै रहनुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको छ। मन्त्रालयले पहिला बनेकै सफ्टवेयरलाई कर्मचारीको व्यक्तिगत विवरण अद्यावधिक गरी सफ्टवेयरको माध्यमबाट कर्मचारी सरुवा गर्न लागेको छ। सफ्टवेयर प्रणाली सञ्चालनमा आएपछि कर्मचारीको व्यक्तिगत विवरणसँग अन्तराबद्धता हुने र कुनै पनि कार्यालयमा कर्मचारी 1 महिना, 1 वर्ष, 2 वर्ष वा सोभन्दा बढी कति समय बसेको भन्ने तथ्याङ्क एकमुष्ट रूपमा सफ्टवेयरबाटै आउने हुन्छ। प्रणालीले नै दिएको निर्देशन बमोजिम कर्मचारी सरुवाका लागि नाम छनौट गर्न मिल्ने र त्यहीँबाट कर्मचारी सरुवाको स्थिति बस्ने जनाइएको छ। विषयगत मन्त्रालय वा तथा विभागको कार्य सम्पादन स्तरलाई उकास्न समेत सरुवा सफ्टवेयर व्यवस्थापन प्रणाली प्रभावकारी हुनेछ।
प्रभावकारी हुनेछ। साथै प्रदेश र स्थानीय तहको सरुवा समेत प्रणालीकै आधारमा हुने गरी व्यवस्थापन गर्ने गरी मन्त्रालयले तयारी गरेको छ। 5 नम्बर क्वेसन छ, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? जनवरी 1, हरेक वर्ष जनवरी 1। इस्वी सम्वतको नयाँ वर्षको दिनलाई राष्ट्रिय पोसाक दिवस तथा नेपाली टोपी दिवसको रूपमा मनाउने गरिएको छ। विक्रम सम्वत 2070 देखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरिएको हो। त्यस्तै गरी अर्को क्वेसन छ, प्रतिष्ठित गोल्डन ग्लोब्स अवार्ड 2025मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. BIMSTEC बडापत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 मार्च 30मा श्रीलङ्काको पाँचौं सम्मेलनमा। प्रस्तावना ल्याइएको भनेको सन् 2018 चौथो सम्मेलन नेपालमा। र अब याद गर्ने कुराहरू तपाईँले सन् 2022 मार्च 30मा बिमस्टेक बडापत्रमा हस्ताक्षर भइयो भने बिमस्टेक बडापत्र लागू भनेको सन् 2024 मे 20बाट भएको हो। त्यस्तै 8 नम्बर क्वेसन, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 3मा। प्रतिनिधि सभा निर्वाचन 2082का लागि कुल मतदाता कति रहेका छन्? 1,89,03,689। पुरुषतर्फ 96,63,358 छन् भने महिलातर्फ 92,40,131, अन्यतर्फ 200। मतदान स्थल 10,967, मतदान केन्द्र 23,112, जम्मा निर्वाचन क्षेत्र 165। संविधान अनुसार जनसङ्ख्यालाई 90% र भूगोललाई 10% भार दिई निर्वाचन केन्द्र छुट्याइएको छ। अर्को क्वेसन छ, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन्? शिवाली गुरुङ। उनी grand slam Australian open tennis प्रतियोगितामा खेल्ने पहिलो नेपाली खेलाडी बनेकी। अस्ट्रेलियामा सन् 2026 जनवरी 14देखि 30मा हुने अस्ट्रेलियन ओपनमा शिवालीले अन्डर 14 जुनियर एलिट क्याटेगोरीमा प्रतिस्पर्धा गर्नेछिन्। 11 नम्बर क्वेसन, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2082 पुस 18 गते। अर्थमन्त्री रामेश्वर खनालद्वारा पुस 18देखि सबै भन्सार कार्यालयमा यो प्रणाली लागू भएको घोषणा गरिएको। भन्सार मूल्याङ्कनलाई वैज्ञानिक बनाउने यो यात्रा असोज 8देखि विराटनगर भन्सार कार्यालयबाट सुरु भएको। त्यहाँको सफल परीक्षणपछि कार्तिक 16 गते मुलुककै ठूलो वीरगञ्ज स्थित आइसिपी भन्सारमा यो प्रणाली लागू गरिएको। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अन्तर्गतको ग्याट मूल्याङ्कन प्रणाली अनुसार ल्याइएको विभागले जनाएको छ, बताएको छ। यो प्रणाली मूलत कारोबार मूल्यमा आधारित रहेको छ। 12 नम्बर क्वेसन, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 साल असोज 12 गते। त्यस्तै अर्को क्वेसन छ 13 नम्बरमा, सन् 2025 सेप्टेम्बरमा ग्ल्यापद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सन् 2025 सेप्टेम्बरमा ग्ल्यापद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर। 14 नम्बर, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा रमेश भूषाल, कीर्ति छालबाट। 15 नम्बर, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ? राष्ट्रिय तथ्याङ्क कार्यालय अनुसार 4.6%, उपभोक्ता मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4% कायम हुने अनुमान रहेको। आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.7% रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 2081-82को कुल गार्हस्थ उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.2%, 12.8% र 62.0% रहने प्रारम्भिक अनुमान रहेको छ। आर्थिक वर्ष 2081-82मा मुलुकको कुल गार्हस्थ उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.5% र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको 4.2% रहेको छ। त्यसैगरी 2081 असार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप भनेको 12.5%ले, कर्जा प्रवाह 8.2%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको तथा कुल वस्तु आयात 13.3%ले वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड पुगेको छ। त्यस्तै वर्ल्ड वेदर एट्रिब्युट्स WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षका रूपमा रहेको वर्ष कुन हो? सन् 2025। मानवद्वारा गरिएका विकास, निर्माण तथा जीवाश्म इन्धन प्रयोगका कारण विश्वको तापक्रमले इतिहासकै रेकर्ड पार गरेको प्रतिवेदनले जनाएको छ। सन् 2023 र सन् 2024 दुवै ताता वर्षमा दरिएका थिए। ती दुई वर्षभन्दा पनि तातो वर्ष सन् 2025 रहेको अध्ययन निष्कर्षले देखाएको छ। विश्व मौसम सङ्गठनले यी अध्ययनलाई मान्यता दिँदै सचेतना अपनाउन पहल थालेको। पूर्व औद्योगिक कालको तापक्रमभन्दा कम तापक्रम राख्ने विश्वको पहललाई गत वर्षको तापक्रम रेकर्डले असफल बनाएको छ। सन् 2015को पेरिस सम्झौता अनुसार विश्वको तापक्रमको बढोत्तरीलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित राख्न पक्ष राष्ट्रहरूले सहमति जनाउँदै त्यही अनुसार आफ्ना मानवीय क्रियाकलापलाई अघि बढाउने सहमति कोप सम्मेलन मार्फत प्रतिबद्धता जनाउँदै आएका छन्। 17 नम्बर क्वेसन, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2082 साल असोज 10 गते। त्यस्तै गरेर अर्को 18 नम्बर क्वेसन छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रमसम्म 2081 देखि 2091 सम्म। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि भनेको विक्रमसम्म 2081 देखि 2091 सम्म। त्यसै गरी 19 नम्बर क्वेसन छ, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 नोभेम्बर 22 देखि 23 दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलन। हाल मुलुकमा बैंकिङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति छ? 753। सबै स्थानीय तहमा बैंकिङको पहुँच पुगेको छ। त्यस्तै गरी 21 नम्बर क्वेसन, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? विक्रमसम्म 2083 साल वैशाख 2 देखि असार 7 सम्म। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो। साथीहरू, गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यहीँ सकिएको छ। याद गर्नुहोला, हेर्नुहोला, भिडियोलाई पुरै हेर्नुहोला र आफ्नो लोकसेवाको यात्रालाई निरन्तरता दिनुहोला। सबैलाई धन्यवाद।